सरकारले आर्थिक क्रियाकलापहरू चलायमान राख्न लकडाउनको मोडालिटी परिमार्जन गर्दै लगिने बताइरहेको छ। यसैबीचमा आन्तरिक राजस्व विभागले यही असार 15 गतेसम्ममा कर विवरण तथा कर बुझाउन व्यवसायीहरूमा सूचना जारी गरिसकेको पनि छ। राजस्व विभागले यसअघि जेठ 25 गतेभित्रै कर बुझाउन सूचना जारी गरेको थियो। चौतर्फी विरोध पश्चात यो मिति केही पर सरेको हो। लकडाउन भएको झण्डै 2.5 महिना बितिसक्दा साना तथा ठूला सबै खाली उद्योग धन्दाहरू बन्द भएका छन्। सरकारले कर तिर्ने सूचना जारी गरेसँगै काठमाडौँका व्यस्त क्षेत्र असन इन्द्रचोकका पसलहरू बिहिबारदेखि खुलेका छन्। कोरोना संक्रमितहरू बढिरहँदा लकडाउनको मिति पनि लम्बिँदै गएको छ। तर यो अवधिमा सरकारलाई कर तिर्न, घर भाडा, बैंक किस्ता लगायत कर्मचारीको तलब भुक्तानी गर्न समस्या पर्ने भएकोले पसलहरू खोलिएको नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालले बताउनुभयो। यो अवधिमा ग्राहकको ज्वरो जाँच, सेनिटाइजर प्रयोग तथा सरकारले तोकेका सबै स्वास्थ्य सुरक्षा सम्बन्धीका मापदण्डहरू अपनाइने महासंघले जनाएको छ।
घरबेटीहरूले घरभाडा लिने माग्ने र ब्याङ्कहरूले ब्याङ्कको किस्ता र ब्याज माग्ने र सरकारले चाहिँ कर माग्ने र यति बेलाको यो अवस्थामा र हामीसँग भएको कामदारहरूलाई पनि हामीले राख्नुपर्ने एउटा जटिल परिस्थितिमा हामी आफै पनि जीविकोपार्जन गर्नुपर्ने यति बेलाको स्थितिमा सरकारको निर्णयलाई, सरकारको एउटा उसलाई मान्दै हामीले चाहिँ सामाजिक दूरी कायम गरेर पसल खोल्ने भनेर हामीले एउटा निर्णय गरेका छौँ। र
त्यसो त कोरोना महामारीको समयमा पनि सरकारले आगामी आर्थिक वर्षका लागि कम्तीमा 7% आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। तर यो वृद्धि दर प्राप्तिका लागि भने निकै चुनौतीपूर्ण नै छ, किनभने झण्डै 75% औद्योगिक रोजगारीमा हिस्सा राख्ने औद्योगिक क्षेत्रको कुल गार्हस्थ उत्पादन भने करिब 6% को हाराहारीमा मात्रै छ। 2 खर्ब रुपैयाँ भन्दा बढी उद्योग एवं व्यवसाय क्षेत्रमा बजेट विनियोजन हुनुपर्ने माग उद्योगी व्यवसायीहरूले राख्दै आए पनि यस वर्ष पनि 1 खर्बको हाराहारीमा मात्रै बजेट विनियोजन भएको छ। यी विविध कारणवश निजी एवं उद्योग क्षेत्र सन्तुष्ट हुन नसकेको सरोकारवालाहरूले बताइरहेका छन्। तथापि वर्तमान सन्दर्भमा अर्थतन्त्र चलायमान राख्न अत्यन्त आवश्यक रहेको पनि उनीहरूले बताइरहेका छन्। अहिले उद्योग व्यापार सुचारू नगरे कोरोना भाइरसले भन्दा भोकमरीले विकराल समस्या निम्त्याउन सक्ने उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले बताउनुभयो। जोखिमको आधारमा रेड, ग्रीन र येल्लो जोन बनाएर लकडाउन खुकुलो बनाउँदै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने महासंघले सुझाव दिएको छ।
उद्योग खुल भनेर भनेको छ, एकातिर चाहिँ उद्योग खोल्ने भनेको छ, अर्कोतिर लकडाउन भनेको छ। त्यस कारणले यो सम्भव भएन होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ उत्पादन भएकोलाई पनि अब बजारमा लग्नु पर्यो, सप्लाई चेनको कुरा भयो। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँ एरिया हेरेर कुनै ठाउँमा 2 घन्टा, कुनै ठाउँमा 4 घन्टा, त्यसरी चाहिँ व्यवसायहरू चाहिँ साना व्यवसायहरू पनि खोल्नु पर्यो देशभरिको। र त्यसमा रेड जोन, ग्रिन जोन र येलो जोन गरेर राख्नु पर्यो र श्रमिकहरूलाई पनि आउने जाने वातावरण पनि बनाउनु पर्यो, किनभने धेरै श्रमिकहरू बाहिर पनि गएको छ। त्यसकारण त्यो वातावरणलाई पनि उहाँहरूले हेरिदिनु पर्यो र क्वारेन्टिनका कुराहरू पनि हामीले गऱ्यौँ। त्यसकारण उद्योगलाई मेन भनेको चाहिँ अबको लकडाउनलाई चाहिँ फेज वाइज चाहिँ बिस्तारै खुकुलो गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो, किनभने रोजगारी गुमाउने पनि धेरै भइसकेको अवस्था छ।
त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौला लगायतले पनि जोखिम मूल्याङ्कन गरेर सुरक्षित क्षेत्र र समय छुट्याएर लकडाउन खुला गरी उद्योग धन्दा सञ्चालनको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरिरहेका छन्।
अवज्ञा गरेर सबै निषेध अवज्ञा गरेर लकडाउनको बाहिर आइसक्यो व्यापारीहरू, अब सम्हाल्न सक्दैन। दुई थरीका व्यापारी छन्, एउटा भन्छ हामी खोलेर गर्छौँ, अर्को भन्छ हामी कहिले पनि खोल्दैनौँ। सरकारले ट्याक्स पनि छुट भएन, तपाईँको ब्याज दर पनि छुट भएन र घर भाडा पनि तिर्नु भएन, हामी खोल्नै सक्दैन भन्ने खालको छ। त्यस कारणले सरकारले चाहिँ नि अब सेक्टर वाइज हामी सङ्क्रमण भएको ठाउँमा त भन्नु भएन, अब खोलेर जाने। हामीले त्यस्तो भूकम्प पनि हेऱ्यौँ, त्यस्तो जनयुद्ध पनि हेऱ्यौँ, यो पनि हामी अब चाहिँ नि सक्षम भइसक्यो।
25% चाहिँ नि मालवाहक सवारी साधनहरू चल्दैछन्, तर यात्रुवाहक सवारी साधन 0% छन्, सबै ठप्प बसेका छन्। यिनलाई अलिकति जुन जुन ठाउँ जस्तो राजधानीमा चाहिँ कार्यालय सोसियल डिस्टेन्सहरूलाई चाहिँ त्यसलाई व्यवस्थापन गरेर र कति पहाडी क्षेत्रमा चाहिँ कोरोनाको परिस्थिति छैन, कोरोनाबाट सङ्क्रमण जहाँ सर्न सक्दैन, यसलाई सोसियल डिस्टेन्स र त्यसको लगानी व्यवसायको त्यो लगानीलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले आफ्नो कुरा राख्यौँ।
सरकारले आगामी आर्थिक वर्षको अनुमानित खर्चमा राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड रुपैयाँ, वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड रुपैयाँ बेहोर्दा 5 खर्ब 24 अर्ब 50 करोड रुपैयाँ न्यून हुने आंकलन गरिएको छ। सो न्यून खर्च पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड र बाँकीको 2 खर्ब 25 अर्ब रुपैयाँ आन्तरिक ऋणबाट बेहोरिने भन्ने अनुमान पेश भएको छ। यो अवस्थामा आजको दिनमा न्यूनतम रूपमै भए पनि अर्थतन्त्र चलायमान गर्न सकिएन भने भोलिका दिनमा रोगले भन्दा पनि भोकले मर्ने दिन नआउला भन्न सकिँदैन। तर पनि आर्थिक क्रियाकलाप सुचारू गर्दै गर्दा स्वास्थ्य सुरक्षाका विषयमा भने उच्च सतर्कता अपनाउन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।